सिन्धुपाल्चोकको प्रसिद्ध धार्मिक स्थल क्षमादेवी भगवती मन्दिरमा 14 वर्षीय बालिकाको शरीरमा देवी प्रकट भएको भन्दै अनौठा गतिविधि हुन थालेका छन्। मन्दिरमा वार्षिक पूजाका क्रममा बालिका शिवानी श्रेष्ठको शरीरमा देवी प्रकट भएको मन्दिरको नमुना गुठीले जनाएको छ। बालिका 15 वर्ष टेकेका दिन उनको शरीरमा कालिन्चोक देवी भगवती, क्षमादेवी भगवती र भगवान शिव समेत प्रकट हुने स्थानीय बताउँछन्।
सातचोटि रोक। त्यहाँ सातचोटि रोक।
सिन्धुपाल्चोककी 13 वर्षीय बालिका शिवानी श्रेष्ठले अनौठो गतिविधि देखाएपछि स्थानीयवासीले उनको शरीरमा कालिन्चोक देवी भगवती प्रकट भएको विश्वास गरेका छन्। प्रसिद्ध धार्मिक स्थल क्षमादेवी मन्दिरमा पूजा गर्दा गर्दै शिवानीले अनौठो किसिमको व्यवहार र गतिविधि देखाउन थालिन्। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका वडा नम्बर 4 को कोट डाँडा स्थित क्षमादेवी मन्दिरमा पूजा गर्न परिवारसहित पुगेकी बालिका श्रेष्ठ एक्कासी काप्न थालेकी थिइन्।
ए कहाँ हो पुजारी कहाँ?
कता आयो त?
यहाँ मैले खोल्ला।
छोरी न त्यो मान्छे जान्न नदेऊ न।
देवीमा यता फर्क्यौँ, देवीमा भुलचुक भए माफ पाउँ, यता फर्किनु, यता फर्किनुहोस्, आउनुहोस् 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 देवीमा आउनुहोस् आउनुहोस् ल, यता आउनुहोस् त, यता आउनुहोस् त, ल आउनुहोस्।
के भुल्छु भएमा माफ हजुर, यो यता फर्किनुहोस्, यता फर्किनु, यता फर्किनु छोरी बाबा आऊ, आऊ मेरो छोरी आऊ बाबा आऊ, मा आउनुहोस्, यता आउनुहोस् मा, ल आउनुहोस्, आउनुहोस् मा,
तपाईँलाई हामीले तपाईँले भने जस्तै गरी मान मर्यादा गर्छौँ, ल आउनुहोस् त, ल आउनुहोस्।
हजुर मामीसँग आउनुहोस्, आउनुहोस्।
पूजा
सुन्दा
सुन्दा र देख्दा आश्चर्य लाग्ने शिवानीको यो व्यवहार प्रसिद्ध र शक्तिशाली क्षमादेवी भगवती मन्दिरको शक्तिका रूपमा हेरिएको छ। मन्दिरमा पुगेपछि देवी चढेकी शिवानीले यसबारे साधारण अवस्थामा फर्किएपछि भने चाल पाइनन्। देवी प्रकट भएर स्वस्वरूप धारण गरेकी उनले आफूले गरेका गतिविधिबारे अनभिज्ञता प्रकट गरिन्। अचम्मको कुरा त के छ भने मन्दिर आउनुको केही दिन अघि शिवानीको सपनामा समेत देवी प्रकट भएकी थिइन्। सपनामा देवीले आफूसँग गरेको रहस्यमय संवाद उनले यसरी सुनाइन्।
सपनामा अब म तिमीलाई लिन आउँछु भनेर भन्थ्यो। अनि त्यसपछि म तिमीलाई लिएर जान्छु, अब म तिम्रो शरीरमा आउँछु भनेर भन्थ्यो। अनि अस्ति दिन साइन्सको इक्जामको दिन चाहिँ स्कुलबाट आउँदाखेरि चाहिँ कामिरहेको थिएँ कि म। अनि घरमा आएपछि अनि मलाई बाबालाई मैले सोधेँ, बाबा मलाई यस्तो यस्तो भएको छ, मलाई काम्न मन लागिरहेछ भनेर, यस्तो डर डर लागिरहेछ भनेँ मैले। अनि बाबाले खासै वास्ता गर्नु भएन क्या, अनि टाउको दुखेर पानी नपुगेको होला भन्नुभयो कि। अनि मैले चाहिँ के भनेँ भने अब मैले चाहिँ अनि होला सायद भनेर भनेँ। अनि जाँदै गर्दाखेरि चाहिँ एक्कासी कामेर रुन मन लाग्यो क्या। अनि त्यहाँदेखिबाट त्यस्तो भएको अहिलेसम्म त्यस्तो।
देवी प्रकट भएको समयमा शिवानीले 15 वर्ष उमेरमा टेकेको दिन तीन भगवानको रूप लिएर मन्दिरमा प्रकट हुने बताएकी थिइन्। गुठीका संयोजक उमेश श्रेष्ठका अनुसार देवी प्रकट हुँदा शिवानीकै स्वरमा देवीले अबको एक वर्षपछि कालिन्चोक भगवती, क्षमादेवी भगवती र भगवान शिवका रूपमा शिवानीको आत्मामा चढेर आउने बताएकी थिइन्।
13 पुगेर 14 वर्ष लाग्यो। अब 15 वर्ष पुग्ने जुन बेलामा उनी 15 वर्ष पुग्छ, त्यो 15 वर्ष पुग्ने बेलामा चाहिँ म 3वटा भगवान बनिएर आउने छु भनेर भनेको छ। एउटा श्री क्षमादेवी भगवती माता, एउटा कालिङचोके भगवती माता र एउटा शिव भगवान। यो 3वटा भगवान त्यो आत्मामा चढेर आउँछु भनेको छ। जुन उनले 15 वर्ष टेकेको दिन, त्यो दिन चाहिँ उनीमा माछा मासु जुठो पर्यो भनेदेखि त्यो बच्चाको ज्यानमा खतरा हुन सक्ने सम्भावना देवी प्रकट भएर बोलिसकेको अवस्था।
प्राचीन किंवदन्ती अनुसार क्षमादेवी मन्दिरको थान कैयौं समय पहिले मन्दिर नजिकैको गुफामा थियो। सो गुफाभन्दा केही पर सुनखानी डाँडामा राजाहरू बस्दै आएका थिए। सो डाँडामा नाग राजाले सुन लुकाएको थाहा पाएपछि त्यहाँ राजा र रैतीहरूले विस्फोट गरेर सुन निकाल्ने गर्दथे। सुन निकाल्ने क्रममा भएको विस्फोटमा अपूरणीय क्षति भएको थियो। त्यो पाप राजा र रैतीबाट भएपछि नागराजा क्रोधित भएर त्यस ठाउँमा दुःख दिँदै आएका थिए। त्यसपछि आफ्नो गल्तीको महसुस गर्दै त्यहाँका राजा र रैतीहरूले गुफामा रहेको क्षमादेवी मन्दिरमा क्षमा याचनाका लागि पूजा गरेका थिए। उनीहरूको पुकार र पूजा आजापछि क्षमादेवी पनि राजा र रैतीहरूलाई माफी दिएको विश्वास गरिन्छ। त्यस यता क्षमादेवी मन्दिर मानिसहरूले आफूले गरेका गल्तीहरूको क्षमा याचना गर्ने धार्मिक स्थलका रूपमा परिचित छ।
कोही क्षति भएर घाइते भएको भागेको, कोही मरेको, त्यो घाइते भएर भागेको नागहरूले चाहिँ विभिन्न किसिमको आफूलाई परेको अन्यायलाई चाहिँ आवेगमा आएर ती नागहरूले चाहिँ श्राप दिएर विभिन्न किसिमको यातनाहरू दिएर यहाँको त्यतिखेरका राजा रैतीहरूलाई चाहिँ धेरै किसिमको यातनाहरू दिए। त्यो यातना खप्न नसकेर अब विकल्प के त भन्दाखेरि त्यतिखेरको राजा रैती सम्पूर्ण जति पनि मानव जाति छन् त्यो चाहिँ यहाँनिर जुन गुफामा रहेको क्षमादेवी भगवतीको स्थापनालाई चाहिँ क्षमा मागेको। क्षमा माग्दाखेरि हामीले गर्न नहुने कामहरू गरेको भए हामीलाई क्षमा दिनुहोस्, हामीबाट भुलचुक भए हामीलाई माफ गर्नुहोस्, हामी अब यस्तो गलत काम गर्ने छैनौँ भनेर चाहिँ त्यतिखेर क्षमा मागे। त्यो क्षमा मागेर मानवले गरेको गल्ती भनेर क्षमा दियो भगवतीले।
काठमाडौँबाट 92 किलोमिटरको दूरीमा रहेको क्षमादेवी मन्दिरमा विक्रम सम्वत 2002 सालमा समेत कार्तिक लक्ष्मी पूजाको दिन प्रलय पर्ने सम्भावना थियो। भोटेकोशीमा बाढी उर्लिएर ठूलो क्षति र विपत्ति आइपर्ने देखिएपछि त्यहाँका स्थानीयले क्षमादेवी भगवतीलाई पुकारेका थिए। आफ्नो घरमा रहेका बोका भाले लगायतको बलि दिएपछि देवी प्रसन्न भएर विपत्ति टरेको किंवदन्ती छ। अहिले दुःख, बिरामी पर्दा, गल्ती गर्दा सबैले क्षमादेवीलाई पुकार्दै आएका छन्। हाल सिन्धुपाल्चोकमा रहेको उक्त मन्दिरमा देश तथा विदेशबाट पनि भक्तजनहरूले पूजाआजा गर्दै आएका छन्। शक्तिशाली भगवतीलाई मन वचनबाट पुकार गरेमा आफूले आँटे चिताएका कुराहरू समेत पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ।